नेपाली क्रिकेट टोलीका मुख्य स्पिनर सन्दिप लामिछाने मानसिक समस्या बढ्दै गइरहेको र आफू डिप्रेसनसम्म पुग्न लागेको भन्दै टोलीबाट खेल खेल्न नसक्ने बताएका छन्। नेपाली स्पिनर सन्दिप लामिछाने एक वर्ष अघि 17 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेर अदालती प्रक्रियामा लामो समयदेखि धक्का खाइरहेका छन्। यस्तो अवस्थामा आफू खेल्न नसक्ने बताउँदै अन्तिम फैसला नहुँदासम्म खेल्न नसक्ने अवस्थामा पुगेको नेपाल क्रिकेट सङ्घ क्यानलाई जानकारी दिएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले उक्त जानकारी मिडियामा बताएका छन्। नेपाली क्रिकेट टोली 19औं एसियाली खेलकुद खेल्न आइतबार चीन प्रस्थान गरेको छ। सन्दिप आइतबार जिल्ला अदालत काठमाडौँमा पेशी परेको कारण टोलीसँग गएका थिएनन्। सोमबार जाने क्यानले जनाएको थियो, तर सन्दीपले आइतबार राति चन्दलाई खेल्न नसक्ने अवस्थामा पुगेको बताएका छन्। सन्दीपको पेशी सरेको सरै भयो। सन्दीपले मलाई हिजो राति म खेल्न नसक्ने अवस्थामा पुगेको बताएका थिए। मुद्दाको टुङ्गो नलाग्दासम्म खेल खेल्न सक्दिनँ भनेर सन्दीपले भनेको चन्दले जानकारी दिएका छन्। गत वर्ष सन्दीपलाई 17 वर्षीय एक बालिकालाई बलात्कार गरेको आरोप लागेको थियो। सन्दीपले 99 दिन हिरासतमा बिताएपछि उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिएको थियो। गत फागुनदेखि सन्दिप नेपाली टोलीमा फर्किएका थिए। त्यसपछि भने सन्दीपको अन्तिम फैसला हुन सकेको छैन। अदालतले विभिन्न बहानामा पेशी सारेको सारै गरेको छ। चन्दले सन्दीपको स्थानमा अर्को खेलाडी पठाउन नसक्ने अवस्थामा रहेको बताएका छन्। अब सन्दीपको रिप्लेसमेन्ट हुँदैन होला। एक्रिडिटेसन कार्ड पनि छैन। ओलम्पिक सङ्घले सबै खेलाडीको एक्रिडिटेसन कार्ड बुझाइसकेको छ। सागर ढकालको अहिलेसम्म एक्रिडिटेसन आउन सकेको छैन। त्यसैले सागर जान पाएका छैनन्। हिजो बिदा थियो, आज बिहान सागरले पुनः अप्लाई गरेका छन्। चन्दले भने सन्दीपले फैसला हुनसम्म खेल्न सक्दिन भनेको छ। यदि सन्दीपले गल्ती गरेको छ भने जेल हालिदिनु पर्यो। गल्ती गरेको छ भने हामीले बचाउ भनेका छैनौँ। सर्वोच्च अदालतले तुरुन्त फैसला गर भनेको कुरालाई 7 महिनासम्म किन आनाकानी गरेको छ? क्यानको आग्रह चाँडोभन्दा चाँडो फैसला गरिदिनु पर्यो। कानुन र प्रमाण अनुसार फैसला गरिदिनुपर्छ, चन्दले भने। अब क्यानको नवनिर्वाचनसँगै नेपाली टोलीका पूर्व खेलाडी पारस खड्का पनि नेतृत्वमा आएका छन्। अब सन्दिप लामिछानेको यो समस्यालाई चाँडोभन्दा चाँडो पहल गरी निचोडमा निकाल्नेछन् भन्ने विश्वास गरौँ। नेपालले बुधबार मङ्गोलियासँग बिहान 6:45 खेल्दैछ। सन्दिप मङ्गलबारसम्म जान नसकेको खण्डमा पहिलो खेल गुमाउने पक्का छ। दिमागमा भारी, काँधमा जिम्मेवारी बोक्न गाह्रो हुन्छ। त्यसैले सन्दीपको दिमागमा भएको बोझलाई तुरुन्त हल्का बनाइएन भने नेपाली क्रिकेटले एउटा तारालाई टाढा बनाउन सक्छ। त्यसैले क्यानले सन्दिप लामिछानेको यो केसलाई जसरी हुन्छ पहल गर्न अति आवश्यक देखिन्छ।